नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टी अथवा यो देशको सबैभन्दा ठुलो पुरानो पार्टीले संसदीय राजनीतिलाई ठिक ढङ्गले बुझ्नु पर्थ्यो। रवि लामिछानेको बारेमा 2 महिनादेखि नेपाली कांग्रेसले सदन अवरोध गरिरहेको छ। अब सदनबाट संसदीय छानबिन समिति बनाउने कुरोमा सहमत भइसकेको छ। संसदीय छानबिन समितिले को दोषी हो र को निर्दोष हो भन्ने कुरो छानबिन गरिसकेपछि मात्रै त्यो पत्ता लाग्ने कुरा हो। छानबिन गर्नुभन्दा अगाडि नै रवि लामिछाने दोषी छ भनेर लेख्ने कुरा त्यो न्यायसङ्गत हुँदैन। त्यस कारणले गर्दाखेरि छानबिन गरौँ, छानबिन गर्दाखेरि रवि लामिछाने दोषी देखियो भने कारवाही गरौँ, छानबिन गर्दाखेरि निर्दोषी देखियो भने सफाइ दिउँ भन्ने कुरा अहिले सत्तापक्षको कुरा हो। अन्तत त्यही कुरामा चाहिँ टुङ्गिन्छ जस्तो मलाई लाग्छ। अब भोलि जेठ 15 गते हामीले गणतन्त्र प्राप्त गरेको दिनमा सधैँ बजेट ल्याउने गरेका छौँ। अब मलाई लाग्छ नेपाली कांग्रेस भोलि बजेट ल्याउने सन्दर्भमा अलि जिम्मेवार भएर प्रस्तुत हुन्छ जस्तो लाग्छ। यदि नेपाली कांग्रेस जिम्मेवार भएन भने पनि अघिल्ला हाम्रा संसदीय क्रियाकलापहरू, कामहरू जसरी अगाडि बढेका छन् त्यही ढङ्गले अगाडि बढ्छ र अध्यादेशबाट बजेट ल्याउने कुरामा हामी चाहिँ त्यसको विपक्षमा छौँ।
भनेको अब मार्शल लगाएर बजेट आउँछ भन्ने
भोलिसम्म नेपाली कांग्रेसले बजेट ल्याउने कुरामा ऊ लोयल हुन्छ जस्तो मलाई लाग्छ। जस्तै अब सहकारी सम्बन्धी छानबिन गर्ने सन्दर्भमा पनि हाम्रो भनाइ के हो भने अहिले 32,000 सहकारीहरूमध्ये 500 जति सहकारी समस्याग्रस्त छन्। हामी ती सबै सहकारीको छानबिन गरौँ भनेका छौँ। नेपाली कांग्रेस के भनिरहेको छ भने जहाँ जहाँ रवि लामिछानेको नाम जोडिएको छ ती मात्रै सहकारी छानबिन गरौँ भन्ने नेपाली कांग्रेसको अडान छ। त्यस कारणले हामीले भनेको समग्र सहकारीको छानबिन गरौँ भनेका छौँ र नेपाली कांग्रेस चाहिँ रवि लामिछाने जोडिएको सहकारीको मात्रै छानबिन गरौँ भन्ने कुरा विवाद छ। मलाई लाग्छ अब आज साँझसम्म नेपाली कांग्रेस समग्र सहकारीका समस्याहरू समाधान गर्ने र बचतकर्ताहरूको चाहिँ रकम सुनिश्चित गर्ने दिशातर्फ नेपाली कांग्रेस उभिन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई।
अब गृहमन्त्री रवि लामिछानेज्यूले म सदनमा ममाथि उठेका प्रश्नहरूको उत्तर दिन्छु भनेर एक महिनादेखि उहाँले चाहिँ समय माग्नुभयो। प्रतिपक्षको कारणले गर्दाखेरि उहाँले बोल्न पाउनु भएन। पछि अन्तिम आवरमा आएर गृहमन्त्रीज्यूले आफ्ना भनाइहरू रोस्टरबाट राख्ने त्यो अवसर प्राप्त भयो र अहिलेका सभामुखज्यूले सभा सञ्चालन गर्ने जुन कार्यविधि छ त्यही कार्यविधिमा टेकेर काम गरिरहनु भएको छ। र नेपाली कांग्रेसलाई यो पनि हेक्का होस्, दमना ढुङ्गाना सभामुख हुँदा, रामचन्द्र पौडेल सभामुख हुँदा, अग्नि सापकोटा सभामुख हुँदा उहाँहरूले सदन कसरी चलाइरहनु भएको छ भन्ने कुरा हामीले चाहिँ सम्झना नपरोस्, त्यो दिशातर्फ सभामुखलाई लानको निम्ति कांग्रेसले प्रेरित नगरोस् भन्ने हाम्रो आग्रह हो। त्यस कारणले अहिले सभामुखज्यूले भनेको कुरा के हो भने सदनमा बोल्ने हो भने त ठिक छ, प्रतिपक्षले आफ्नो कुरा राखोस्, प्रतिपक्षले आफ्नो कुरा राखिसकेपछि त सत्तापक्षका माननीयहरूले पनि त कुरा राख्न पाउनु पऱ्यो नि त। मुलुकमा तमाम समस्याहरू छन्, विकास निर्माणका कामहरू अगाडि बढिरहेका छैनन्, सुशासनको काम अगाडि बढ्न सकिरहेको छैन, बाटाघाटा पुल पुलिसा बनाउने कुरामा माननीयज्यूहरूले आफ्नो क्षेत्रको विकासको बारेमा कुरा राख्नुपर्नेछ। त्यस कारण यदि प्रतिपक्षले सदनमा कुरा राख्ने हो भने हामी सत्तापक्षका माननीयहरूले पनि कुरा राख्न पाउनु पर्यो। यदि प्रतिपक्षले आफूले कुरा राख्ने, आफूले कुरा राखिसकेपछि फेरि सदन अवरोध गर्ने भने त किन कुरा राख्न पर्यो? यदि उसले कुरा राख्दाखेरि अरू माननीयहरूले पनि सेड्युल अनुसार कुरा राख्ने अवसर हुन्छ भने कुरा राख्न दिनु पर्यो भन्ने कुराको विवाद हो। त्यसको बावजुद पनि एकपटक हिजो मात्रै हो प्रतिपक्षलाई बोल्न नदिएको, नत्र भने त उहाँहरू त कुरा राखिरहनु भएकै छ, बोलिरहनु भएकै छ। हिजोभन्दा अस्ति बद्री पाण्डेले बोल्नु भएको थिएन, बोल्नुभएको थियो। हिजो चाहिँ उहाँले के सभामुखले भनेको कुरा के थियो, के हो भने यदि प्रतिपक्षका माननीयहरूले आफ्ना कुरा राख्ने हो भने सत्तापक्षका माननीयहरूले पनि कुरा राख्न पाउनुपर्छ भन्ने कुरा हाम्रो माग थियो, अथवा सत्तापक्षका माननीयहरूको माग थियो। अब त्यो माग चाहिँ हाम्रो पनि पुरा भएन, नेपाली कांग्रेसको पनि पुरा भएन। त्यस कारणले सदनमा चाहिँ सभामुखले चाहिँ प्रतिपक्षलाई बोल्न दिएन, हैन? सभामुख चाहिँ सत्तापक्षको चाहिँ एउटा कार्यकर्ता भयो भने जुन ढङ्गको आरोप लगाएका छन् उहाँहरूले चाहिँ संसदीय परिपाटी, संसदीय मूल्य मान्यतालाई बुझ्नु भएन त बुझेर पनि बुझाउनु भयो भन्ने लाग्छ मलाई।